नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, प्रधानमन्त्री बालेन्द्र शाहको भूमिकाको सङ्केत, संविधान संशोधन, रवि लामिछानेको इन्डिया भ्रमण र अबको राजनीतिक कोर्सको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग। सर, स्वागत छ हजुरलाई।
नमस्कार हजुर।
प्रधानमन्त्री बालेन्द्र शाहको अहिले जुन खालको चर्चा छ, खास गरी राष्ट्रको सन्दर्भमा बालेन्द्र शाहले राम्रो कार्य गरिरहेका छन् र केही अलिकति प्रश्न गर्ने ठाउँ अथवा आशंकाहरू पनि देखिएका छन्। आज गणतन्त्र दिवस पनि हो, 19औं गणतन्त्र दिवस। आज पनि उहाँले बोल्नु भएन, उपस्थिति त हुनुभयो तर बोल्नु भएन। खास गरी बालेन शाहले नबोल्नुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँले?
सर्वप्रथम त नेपालको राजनीतिमा अहिले बालेन शाह जुन किसिमले उदाएका छन्, यसले संसारमा एउटा चाहिँ नयाँ सन्देश दिएको छ। र के भन्छ भन्दा, जस्तो उनीले अहिले 100 दिनमा 100वटा प्रोग्राम जुन दिएर चाहिँ मतलब शपथ गरे, 50 दिनमा 50वटा काम चाहिँ गरेको अनुभूति देखाए। र बालेन शाहको वास्तवमा आगमनले के गर्यो भन्दा नयाँ नेपालको राजनीतिमा नयाँ युवाको चाहिँ मतलब के त भन्दा उछाल आएको अनुभूति भयो। र यसमा के त भन्दा पहिलो कुरो त नेपाल भासिसकेको थियो र मासिसकेको थियो, किन ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा गइसकेको अवस्था थियो। किन ब्ल्याक लिस्टमा जानको लागि ग्रे लिस्टबाट सुधारको लागि नेपालले सुशासन दिन सक्नु पर्थ्यो, आर्थिक स्तर उठाउन सक्नु पर्थ्यो। तर काङ्ग्रेस एमाले माओवादीहरूबाट त्यो असम्भव थियो। किन भन्दा यिनीहरूले राजनीति यसरी गरे कि भागबन्डाको राजनीति गरे, मिलेर खाने लुट खसोटको राजनीति गरे। यो परिवर्तनले के गर्यो भन्दा नेपाल ब्ल्याक लिस्टमा जाने ठाउँबाट फर्केर आयो र अहिले सुशासनको अनुभूति दिइरहेको अवस्था छ। 5वटा मन्त्रालय चाहिँ मलाई कटअप गरेर त्यहाँको चाहिँ मलाई के त भन्दाखेरि अर्थतन्त्र जोगाउने काम भएको छ भने अर्कातिर तपाईँको के त भन्दा जलस्रोत मन्त्री दीपक खड्का भन्ने जुन थिए उनीको घरमा 1 अरब भेटिएको कथा आइरहेछ अहिले। भनेपछि यिनीहरूले यसरी यो मुलुकलाई दोहन गरेका छन्, लुटेका छन्। यो लुटेको कुरा त सोझै प्रश्न के देखिन्छ भन्दा खड्गप्रसाद ओलीले 3 करोड 70 लाख रुपियाँ चाहिँ मतलब राजस्व खातामा जम्मा गरे, अनियमितता गरौँ दबाई खर्चको विषयलाई भनेर। अब त्यो चाहिँ मतलब के त पार्टी कोषबाट गरेको भन्ने हिसाब किताबबाट कुरा आइरहँदा अहिले पार्टी पङ्क्तिमा पनि विवाद भइरहेको अवस्था छ। किन हामीले चाहिँ मतलब के त भने लेबी तिरेको पैसा तपाईँलाई उपचार खर्च दिने होइन भनेर विदेशमा आयस आराम गर्नलाई विदेशमा सयर गरेर ट्रिटमेन्ट गर्नको लागि उनले जुन खर्च गरेका थिए त्यो खर्च चाहिँ मलाई नेपाल सरकारले भरिभराउ गरिसकेको अवस्था छ बालन सरकारले। भनेपछि के भन्दाखेरि भ्रष्टाचारले डुङ्गुती गनाएको यो मुलुकलाई बालेन शाह आएर एउटा ठाउँमा तैराएको अवस्था छ। र अब इभन तपाईँको के त भन्दाखेरि अब फाइलहरू सबै फाइलहरू एकपछि अर्को गर्दै खुल्नेवाला छन्। यी खुलिसक्दाखेरि नेपालमा भ्रष्टाचार भन्ने कुरो शून्यमा जाने हिसाब किताबको परिपाटी हुन्छ र तपाईँको सुशासनको अनुभूति नागरिकले पाउँछन्। अब यही मेसोमा हेर्दाखेरि के त भन्दाखेरि उनी भन्छन् भन्नै म चाहिँ मलाई के त काम गर्न आएको, मलाई काम गर्न देऊ, मलाई पदको लोभ छैन, मलाई चाहिँ देशको माया छ, म के त भन्दाखेरि पराललाई लौरो बनाउने यस्तो खालको ढाँट राजनीति गर्ने होइन, भाषणले मात्रै देश बन्दैन, काम गरेर देखाउनुपर्छ भन्ने हिसाब किताबको जहीँ पनि उनको अभिव्यक्ति छ। र उनी स्ट्याटस लेख्छन्। उनको स्ट्याटसमा के के देखिन्छ भने मैले एकपल्ट हेरेको थिएँ, तपाईँहरूले के चाहिँ बात राख्नु भएन, नेपाल देशलाई बेच्नु भएन कि, यहाँ नेपालका उद्योग कल कारखाना बेच्नु भएन कि, नेपालका युवा युवतीलाई बेच्नु भएन कि, नेपालको राष्ट्रिय धनमा चाहिँ मलाई के त भन्दाखेरि लुट खसोट गरेर त्यसलाई तान्नु भएन कि, नेपालको नदी नाला बेच्नु भएन कि, नेपालको चाहिँ राज्य गुठीका जग्गाहरू चाहिँ मलाई के त देवस्थलहरू बेच्नु भएन कि। भनेपछि तपाईँहरू कुन खालको मान्छे हो कि चौपाया हो? तपाईँहरूलाई मान्छे भनेर कसरी हामीले मान्ने? र तपाईँहरूका छेउमा जान हामीलाई घिन लाग्छ।
भने यस्तो खालको उनीको स्ट्याटस आउँछ। यो स्ट्याटसले के देखाउँछ भन्दा उनी क्लियर मान्छे हुन्, सफेद एउटा चाहिँ मतलब के त भन्दा सादा कागज हुन् र उनीले चाहिँ मतलब के त यो मुलुकलाई जसरी सिङ्गापुरमा लिकनले चाहिँ मतलब गरेथे त्यही हिसाब किताबमा यिनले तपाईँको डोरो बाटो खन्ने हिसाब किताबको अहिले लक्ष्य लिएको बुझिन्छ। अब बजेट भाषण पनि तुरन्त हुनेवाला छ। यो बजेटले नै धेरै कुराहरू देखाउँछ र अहिलेसम्मको गतिविधि हेर्दा हुँदी सुशासनलाई प्रायोरिटी दिएको अनुभूति हुन्छ र मुलुक अब सुशासनमा गयो भन्ने कुरा बालेन सरकारले त्यो अनुभूति नेपाली जनतालाई दिएको र भ्रष्टाचार डिजिटलाइजेसन गरेर भ्रष्टाचारलाई चाहिँ मतलब के भने शून्यमा झार्ने जुन तरक्की गर्न खोजेको छ, यो तरक्कीले मलाई लाग्छ आज चाहिँ मतलब के त अनलाइन एप्लिकेसन, अनलाइन दर्ता, बिचौलियाहरूलाई चाहिँ मतलब तपाईँको नराख्ने आदि इत्यादि कुराले गर्दा अब केही सुधार भएकै अनुभूति हुन्छ हिजोभन्दा। र बालेन एउटा लक्ष्यमा पुग्ने र आज संसारभरि चर्चा छ। जस्तो सिक्किमको चिफ मिनिस्टर गोलेले यति राम्रो गरी बताइदिए कि बालेनजी तपाईँ नयाँ पुस्ता आउनुभयो, नेपालको चाहिँ मलाई के त भन्दा विगत इतिहासलाई हेर्दाखेरि घिनलाग्दो छ, तर जुन तपाईँले चाहिँ मलाई लक्ष्य लिनुभएको छ त्यो लक्ष्यलाई हामी धन्यवाद दिन्छौँ, तपाईँ लक्ष्यमा पुग्नुहोस् भनेर गोलेले शुभकामना दिएका छन्। त्यस्तै अस्तिको दिन क्या युरोपियन युनियनको चाहिँ मतलब तपाईँको प्रमुख आएर के भनिरहेको छन् उनीसँग बात हुँदा हुँदा, अब हामीले आश भयो नेपालमा बालेन शाहसँग चाहिँ मतलब यो नेपाल बनाउने कला रहेछ, क्षमता रहेछ भनेर चाहिँ मतलब युरोपियन युनियनको अध्यक्षले पनि भनेको अवस्था हो। र उनीले पनि के त भन्दाखेरि रोल्पामा अहिले फलाम खानीको चाहिँ मतलब प्रादुर्भाव गर्ने भनेर त्यो स्टडी गरिसकेर त्यहाँ चाहिँ फलाम खानी उत्पादन हुन सुरु गरेको अवस्था छ। र जति तपाईँको गोर्खा जिल्लामा तपाईँको रबर उद्योग जुन छ त्यो रबर उद्योग पनि अब पुनर्ताजगी गराउने र हेटौँडा कपडा कारखाना पुनर्ताजगी गराउने, सञ्चालनमा ल्याउने र तपाईँको के त भन्दाखेरि भ्रिकुटी काँच कारखाना नवलपुर हो, यसलाई पनि पुनर्ताजगी गर्ने भनेर स्किम चाहिँ मलाई के त उनले दिइरहेको अहिलेको अवस्था हुँदा अब नेपालले केही राहत पाउँछ कि भन्ने अपेक्षा गरिएको छ बालेन सरकारको समयमा। र त्यसैले गर्दा उनी बोल्दैनन्, बोल्दा आउँदै विवादमा परिन्छ, बोल्दा आउँदै के त भन्दाखेरि बोलेर मात्रै हुँदैन, समय खेर बोलेर समय खेर फाल्नु हुँदैन भन्ने उनले एउटा नीति प्रतिपादन गरेका छन् र त्यसैमा उनी हिँडेका छन् जस्तो लाग्छ मलाई चाहिँ।
उहाँको कामप्रति खास प्रश्न उठाउने ठाउँ छैन, उहाँले राम्रै कार्य गरिरहनु भएको छ। तर उहाँको लक्ष्य चाहिँ के भन्ने सन्दर्भमा विपक्षी दलहरूले जसरी आरोप लगाइरहेका छन्, उहाँले संविधानलाई मान्नु भएन, संसदीय प्रणालीलाई मान्नु भएन। पुष्पकमलले केही दिन अगाडि बालेनको नियत चाहिँ राम्रो देखिँदैन, भित्र संविधान उनले चाहिँ संशोधन गर्न सक्छन्, त्यो जथाभावी गर्न पाइँदैन भन्ने जे कुरा छ। र बालेन सरकारको एउटा चाहिँ कार्यदल पनि बनाएको छ खास गरी संविधान संशोधनको सन्दर्भमा विषयमा। बालेन शाहको लक्ष्य चाहिँ जस्तै उनले कसैको कुरा पनि नसुनेर आफ्नै रुटमा आफ्नै वेबाट जसरी अगाडि बढिरहेका छन्, उनको लक्ष्य यो गणतन्त्र नमान्नु, संविधानलाई संशोधन गर्नु अथवा भित्री लक्ष्य चाहिँ के देखिन्छ?
अब यो के भन्दा 12 बुँदे सम्झौताले के भन्छ भन्दा मिल्ने र खाने, लुटी खाने, सहमति सहकार्यबाट मुलुक चलाउने एउटा हुने। अब जस्तो तपाईँको दुई पटक प्रधानमन्त्री भएकी विद्यादेवी भण्डारी, अब राष्ट्रपति भएकी विद्यादेवी भण्डारी अब नेकपा एमालेको गुट सञ्चालन गर्नमा उनले तत्परता देखाइरहेका छन्।
राष्ट्रपति
भनेपछि के भने भलिबल खेले जस्तो अथवा फुटबल खेले जस्तो के त भने सबै सहमतीय सरकार बनाउने यिनीहरूको 12 बुँदे सम्झौता अनुसार मिलेर खाने, लुटखसोट चलाउने जुन मान्यता छ त्यो मान्यतामा बालेन मानेनन्, त्यसमा उनी कोल्टो परे। राष्ट्र हो पहिलो प्राथमिकता राष्ट्रलाई गर्नुपर्छ, त्यस पछाडि मात्रै नागरिक, नेपाली नागरिक हुनुपर्छ। प्रत्येक उसमा अब हेर्नुहोस् न, न्यायपालिका अंश भागभन्डा तपाईँको के त सबै विद्यार्थीसँग काङ्ग्रेस र एमाले र माओवादीले चाहिँ यो मुलुकलाई चाहिँ निकास दिन सक्ने अवस्था थिएन नि। जस्तो तपाईँलाई भन्छु, उहाँले चाहिँ मतलब के त भन्दा नेपाली काङ्ग्रेसका विद्वान मानिने मिनेन्द्र रिजालले के भने भन्दा हामीले काङ्ग्रेसले कुनै कार्यक्रम लिएर जिल्लामा गयौँ भने हामीलाई के त भन्दा शिक्षक सङ्घ चाहिन्छ, हामीलाई प्रेस युनियन चाहिन्छ, हामीलाई चाहिँ नेवी सङ्घ चाहिन्छ, अनि तिनैभित्र हामी रुमलिन्छौँ र जनताका काखामा पुग्न सक्दैनौँ। तर बालेन सोझै जनता समक्ष पुग्छन्, हामीलाई त्यसरी बधाइन्छ भनेर मिनेन्द्र रिजालको कुरा हामीले परिवर्तन गर्न सक्दैनौँ, उहाँलाई म धन्यवाद दिन्छु भनेर मिनेन्द्र रिजालको कुरो त्यो छ। त्यस्तै अर्का जना मतलब के भन्दाखेरि एमालेका एकजना पोखरेल छन्, उनी के भन्छन् भन्दा म बालेनलाई सेल्युट गर्छु, किनभने उनीसँग जुन चाहिँ मलाई कला छ मुलुक बनाउने जुन खाका छ त्यो खाका हामीले चाहिँ मतलब कहिल्यै उपयोग गरेनौँ। हामी के भने भातृ सङ्गठनमै रुमल्यौँ, हाम्रा चाहिँ भातृ सङ्गठन पाल्दै हामीलाई ठिक हो। त्यसो हुँदा भातृ सङ्गठन चिरेर माथि जान नसक्ने परिस्थिति भएको हुँदा हामीबाट हुँदैन थियो, बालेनलाई म सेल्युट गर्छु भनेर विशाल भट्टराईको तर्क त्यो छ एमालेका। अब यसरी हेर्दा के देखियो भन्नुहुन्छ भने वास्तवमा यिनीहरू के त भने भातृ सङ्गठनमै उल्झिएर तिनीहरूलाई नै पालन पोषण गरेर मुलुकका जनताहरू गरिब दिनदुखीहरूको कुराहरू नसुन्ने, सुन्न नसक्ने अवस्था भइसकेको र उनीहरूले कुनै यो मुलुकलाई निकासै दिन नसक्ने परिस्थितिमा पुगिसकेको अवस्था हो। त्यसैले गर्दा बालेनले के गर्यो भन्दा पहिलो कुरो नागरिक बन, पार्टीको झोले होइन नागरिक बनेर भन भनेर तपाईँको भातृ सङ्गठनहरू सबै खारेज गरिदिए। कर्मचारी हो भने कर्मचारी युनियन एउटा हुन्छ, त्यहाँ काङ्ग्रेस हुनु हुँदैन, एमाले हुनु हुँदैन, राप्रपा हुनु हुँदैन, माओवादी हुनु हुँदैन। युनियन तपाईँको हक हितको लागि एउटा युनियन हुन्छ, विद्यार्थीको पनि एउटा युनियन हुन्छ, तर जाने बेला भातृ सङ्गठन हुँदैन। भातृ सङ्गठन सबै उनले डिजल्भ गरिदिए, सबैजना खारेजी गरिदिए। यसले के देखाउँछ भन्दा पहिलो नेपाली पहिले बन, अनि त्यस पछाडि मात्रै नेपाल बन्छ। तपाईँ जाने पहिले जन्मिँदै तपाईँ काङ्ग्रेस भएर जन्मिन्छ, जन्मिँदै एमाले भएर जन्मिन्छ, माओवादी भएर जन्मिन्छ भने तपाईँले देश कसरी बनाउनुहुन्छ भन्ने जुन तर्क छ बालेन शाहको, यो तर्क अति उपयुक्त छ, धेरै उचाइको छ। यही हेरेर होला अन्तर्राष्ट्रले टाइम्स म्यागजिन तपाईँको जुन छ अमेरिकाको, जहिले बालेनको चाहिँ मलाई फोटो लिएर चाहिँ मलाई आउँछ, उहाँको चर्चा छ। 35 वर्ष एउटा केटाले इन्डियामै हेर्नुहोस्, बिहारमा तपाईँको आन्दोलनै भयो। अहिले त मोदीलाई धेरै अप्ठ्यारो पारिसक्यो बालेनको कारणले। कक्रोच भन्ने चाहिँ एउटा सङ्गठन निकालेर बवाल गरिसकेको अवस्था छ। यो यहाँ अहिले यहाँ पनि त त्यही छ, काङ्ग्रेसबाट काङ्ग्रेस छोडेर पस्ने, एमाले छोडेर पस्ने त छन् यो रासोपामा। रासोपामा भनेर त निश्चित थोरै नै छन् सङ्ख्या। त्यसैले गर्दा के त भन्दा मान्छे परिवर्तन चाहन्छ, नयाँ कुरा चाहन्छ, नयाँ सिराबाट अगाडि बढ्न चाहन्छ। त्यो नयाँ सिराको चाहिँ अभ्युदय बालेन शाहले अहिले समातेका छन्, गरेका छन्। तर हिजोको जुन परम्परा भन्ने छ यिनीहरूको कुरा, हिजोको परम्पराबाट देशले निकासै पाउँदैन, उनी कसरी त्यता जान्छन्? त्यसैले उनीहरूको चस्माले हेर्दा के देख्छ भन्दा बालेन सही बाटोमा हिँडेन भन्ने उनीहरूको चस्माले देख्छ। वास्तवमा त्यो चाहिँ तह र तब्कालाई आफू समक्ष ल्याउन अथवा भुइँ मान्छेहरूसँग चाहिँ मान्छे समक्ष पुग्न अहिले बालेन सरकारले तपाईँ सशक्त भूमिका खेलेको छ। नखेलेको भए अब सहकारी हेर्नुहोस् त भट्टाभट्टी पैसा दिन थालिसकेको अवस्था छ। हेर्नुहोस्, ऐनै बनायो, पहिले ऐन थिएन, सबै आफ्ना कार्यकर्तालाई सहकारी चाहिँ तपाईँको ठगेर खान छुट दिएको थियो काङ्ग्रेस एमाले माओवादीले। त्यसैले गर्दा आउँदै अब के देखियो भन्नुहुन्छ भने प्रदीपजी, बालेनको हिँडाइ राम्रो छ।
हजुर हजुर।
यो हिँडाइले के त भने नेपाली जनतालाई राहत पनि हुन्छ, यो हिँडाइले विकास पनि हुन्छ।
भनेको बालेनको दृष्टिकोण जस्तै राष्ट्र नबन्नुको कारण जो दलीय परम्परा, दलीय नीतिहरू थियो त्यसलाई नतोडिकन राष्ट्र बन्दैन, त्यो चाहिँ ऐजेरो हो, बाधा हो भन्ने बालेनले बुझाएको थियो। बालेनको त्यो दृष्टिकोण रहेछ भनौँ यहाँनिर।
हो, कुरो वास्तवमा त्यही नै हो। यो के त भने यो मुलुकमा 46 सालमा जुन जाने मलाई के त भने ऐँजहरू हालियो, यो ऐँजहरूले अहिले पोको फलायो र 46 सालदेखि यता जसले जति जति पोका खाएका छन्, राष्ट्र दोहेर राष्ट्र दोहन गरेर खाएका छन्, तिनीहरूलाई पहिले 62बाट सुरु गर्ने अनि त्यस पछाडि 46मा जाने भन्ने उनको नीति छ दुई चरणमा।
हजुर।
अब भ्रष्टाचारलाई शून्यमा लाने भन्ने जुन कदम चालेको छ, अब उनले सधैँ सधैँ त्यही काम गर्छन्। यसको अर्थ के त भन्दा मुलुक बनाउने एउटा चाहिँ मतलब मियोको रूपमा बालेन शाह लिक्वान्नुको रूपमा चाहिँ उपस्थित भएका छन्। यो कुरो युरोपियन युनियनले पनि भनिसके र छिमेकी राष्ट्रका राष्ट्रप्रमुखले पनि भनिसके, तपाईँको इभन तपाईँको सिक्किमको तपाईँको के त भन्दा गोलेले पनि भने। र मात्र के त भन्दाखेरि हेर्नुहोस् राष्ट्रमा कस्तो अडान लिएको राष्ट्रियता सम्बन्धी, तपाईँको लिपुलेक लिम्पियाधुराको विषयमा चाहिँ ट्याक्क अडिएका छन्। म चाहिँ जबसम्म यो समस्या समाधान हुँदैन तबसम्म म जान्न इन्डिया भ्रमण भनेर भनेका छन्। उहाँबाट आउने जुन जुन प्रतिनिधि आउँछन् इन्डियाबाट, ती प्रतिनिधिलाई पनि त्यसरी नै चाहिँ उनले वकालत गरेका छन्।
यसको अर्थ के त भन्दाखेरि बालेन राष्ट्रवादी पनि हुन् र तपाईँको के त भन्दा बालेन नेपाली जनताको नयाँ क्रान्तिको एउटा अभ्युदय हो बालेन भनेको, र यिनले चाहिँ नि मतलब मुलुकलाई अगाडि बढाउँछन् भन्ने चाहिँ मलाई लाग्छ। तर अब अहिले गएर रिसेन्टली अर्को कुरा आइसक्यो के भन्दा यो सबै हेरेर इन्डियाले चाहिँ मतलब के त नेपालले टाङ अडायो भनेर ब्रिक्सको दक्षिण एसियामा हेर्ने क्वाडको चाहिँ मतलब प्रमुख भनेको इन्डिया हो। उसले जापान र अमेरिकालाई लिएर चाहिँ एक्सर्साइज गरेको हुन्छ। अमेरिकाले पनि अहिले चाहिँ मतलब क्वाड्सबाट के एट्याक गर्दैछ भन्दा नेपाल दक्षिण एसियामा छिमेकी राष्ट्र बङ्गलादेश र नेपाललाई चाहिँ मतलब जसरी हुन्छ अखण्ड भारतमा मिलाउने कुरामा जानुपर्छ भन्ने त्यहाँका बुद्धिजीवीहरूले चाहिँ अहिले तर्क गर्न सकेका छन्, थालेका छन्। जो हिजो अस्तिको दिन मात्र, यो मार्च चाहिँ 27 तारिक मात्र तपाईँको यिनीहरूको क्वाड्सको मिटिङ हो, उसको अध्यक्षतामा। त्यो के त भन्दा चीनले चारवटा नीति 4+ को नीति नेपाललाई चाहिँ दिएर विकासका अवधारणाहरू तयार गरेको हुँदा केरुङ काठमाडौँ रेलमार्ग, तपाईँको के त भन्दाखेरि 400 मेगावाटको चाहिँ विद्युत उत्पादन र त्यसलाई चाहिँ मतलब के त त्यो त सन्धि नै भइसक्यो, नेपालले गरिसक्यो, दिइसक्यो। भनेपछि के त भन्दा ट्रान्जिट जति पनि चाहिँ पोइन्टहरू छन्, चिनिया पोइन्टहरू चाहिँ मलाई तपाईँको पोइन्टहरू सब खोलिदिने आदि इत्यादि चाहिँ चारवटा बुँदा तपाईँको सी जिनपिङले छिमेकी राष्ट्रको लागि हितको लागि भनेर उनले खोलिसकेको अथवा दिइसकेको अवस्था छ। र आजको विश्वमा संसारको चाहिँ मतलब विश्व शक्तिको ताज बोक्नलाई चाहिँ एकदम आतुर भएको छिमेकी मित्र राष्ट्र चीनका राष्ट्रपति सी जिनपिङ आज BRI को जुन चाहिँ मतलब नीति लिएर अगाडि बढेका छन् र नेपाललाई चाहिँ छिमेकीको दृष्टिकोणले बढी हेर्ने हिसाब किताबको उनले तरक्की गरेको कुरा बुझिन्छ। र यो चाहिँ प्रमाणहरू उनीहरूले यसरी यसरी गर्नुपर्छ भनेर तपाईँको सहयोगका बाटाहरू दिएको कथा आउँछ। त्यस्तै रसाले पनि के त भने अन्डरग्राउन्ड नेपाललाई हेर्ने भन्ने जुन नीति अहिले चाहिँ लिएको छ, मलाई लाग्छ अब रसा पनि तपाईँको उसले पनि अब उसलाई पनि एउटा चाहिँ उपभोक्ता चाहियो। उता जाने मतलब युरोपियन युनियन काटिएपछि जर्मनमा जुन तपाईँको जाने जुन जाने मतलब तपाईँको तेलहरू थियो त्यो काटिएपछि त अब मार्केट त चाहियो। नेपालको मार्केटलाई चाहिँ मतलब अब रसाले लिने तेल फ्युल सम्बन्धी, अरू चाहिँ मतलब के त भन्दा ग्यास सम्बन्धी आदि इत्यादि कुराहरू अहिले आइरहेको अवस्था छ। तर यसलाई चाहिँ चिर्दै बायोग्यासमा जानुपर्छ, हरित ग्यासमा जानुपर्छ भन्ने अहिले नीतिहरू पनि अगाडि सरिसकेको अवस्था छ। र अब नयाँ पिँढीले जुन खालको चाहिँ नयाँ नेपाल दिने सोच बनाएका छन्, यसले तपाईँको के त भन्दा हिजोको जुन गतिविधि छ त्यो गतिविधिलाई चिरेर अगाडि जान्छ भन्ने कुरा हामी चाहिँ त्यसरी विश्वास लियौँ। अब
अहिले नेपाली नागरिकहरूले चाहिँ के भनिरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार जसरी आएको छ, 35 वर्ष त हामीले काङ्ग्रेस, एमाले, माओवादीलाई हेऱ्यौँ, उनीहरूले राष्ट्रको कुन गति बनाए, त्यस कारणले गर्दाखेरि जनमत हामीले बदलेका हौँ। बालेन सरकार आएको 2 महिना मात्र भयो, 182, 2/3को 2 सिट मात्र कम्ती छ, झन्डै 2/3 नै भनौँ होइन, त्यो सुविधा बालेन सरकारलाई प्राप्त छ। त्यस कारणले 5 वर्षको म्यान्डेट हो, केही समय हेरौँ। अहिले बालेन सरकारको विषयमा बोल्ने खास त्यस्तो केही पनि कुरा छैन। विपक्षी दलहरूको चाहिँ जुन खालको भूमिका देखिन्छ नि, त्यो भूमिकाप्रति जनताहरू सन्तुष्ट देखिँदैनन्। प्रतिक्रियामा हेर्ने हो भने विपक्षी दलहरूको कुनै पनि काम छैन कि सरकारलाई सहयोग गर, तिमीहरूलाई अहिले सरकारलाई अवरोध गर्नको लागि तिमीहरूलाई यो भोट दिएको होइन, तिमीहरूले सहयोग गर्ने हो, किनभने सरकारलाई काम गर्ने म्यान्डेट छ, त्यो भनिरहेका छन्।
होइन,
तर विपक्षी दलहरूको अहिले भूमिका खास गरी एमालेको, त्यसपछि विशेष त श्रम संस्कृति पार्टीको देखिन्छ नि हर्क साम्पाङको, उनीहरूको भूमिकाले लिएर नागरिकहरूले के भनिरहेका छन् भने उनीहरूको भूमिकाको कारणले गर्दाखेरि उनीहरू आफै नै नाशको विनाशको बाटोतिर अगाडि बढिरहेका छन् भन्ने चाहिँ प्रतिक्रियाहरू त्यहाँ देखिन्छ। तपाईँले हेर्दाखेरि हर्क साम्पाङ अन्य विपक्षी दलहरू बालेन शाहप्रति बढी फोकस चाहिँ बालेन शाह जसरी भए पनि संसदमा आउनु पर्यो, जवाफ दिनु पर्यो, बालेन शाह नआइकन हुँदैन, उनीहरूको अरू कुनै पनि राष्ट्रको कुनै पनि एजेन्डा छैन, खालि बालेन शाह बालेन शाह भन्ने मात्र केन्द्रित छ नि। उनीहरू यो खालको भूमिका किन देखाइरहेका छन्, किन प्रस्तुत गरिरहेका छन्?
यस्तो के त भन्दा विशेषतः एमाले आफू सत्ताबाट बाहिर भाग्नुपर्ने परिस्थितिले ऊ रन्थनाएको स्थिति हो, स्वाभाविक छ। त्यस्तो परिस्थितिमा एमाले केही चाहिँ मलाई के त भने कुराहरू गर्नु, त्यसमा पनि एमालेका केही नेताहरू छन्, जुन हाम्रो सुभाष नेम्बाङको छोरा, उनीले त के भन्यो भने यो सरकारलाई सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ।
सुहाङ नेम्बाङ, हजुर हजुर,
सुहाङ नेम्बाङले यो सरकारलाई मद्दत गर्नुपर्छ भन्ने आशय उनका इन्टरभ्यूहरूमा हामी पाउँछौँ र उनका एक्टिभिटीले पनि त्यही देखाउँछ। एमालेका पनि राम्रा राम्रा व्यक्तिहरू त्यसो भन्छन् भने काङ्ग्रेसका पनि केही राम्रा व्यक्तिहरू त्यसो भनिरहेको अहिलेको अवस्था छ। तर श्रम संस्कृति पार्टी भन्ने जुन जाने मलाई चाहिँ हर्क साम्पाङको छ, त्यो एग्रेसिभ भएर राजीनामा मात्रै माग्नु त्यो औचित्यहीन हो।
किन त्यसो गरिराखेको छ यो?
त्यो के भने त्यो देखि नसकेको हो, त्यो देखि नसक्ने गर्नु त हुँदैन, किनभने विरोधका लागि विरोध गर्नु भएन नि त, तार्किक रूपमा विरोध गरेन भाइ, उनले के के गरे।
हजुर हजुर।
प्रधानमन्त्री चाहिँ मलाई के त भने सदनमा आउनुपर्छ, उनले उपस्थित भएर जवाब नदिएसम्म हुँदैन भनेर चाहिँ उनीहरू भन्छन्। नेपालको त्यो संविधानले के भन्दो रहेछ भन्दा 72को संविधानले उनले चाहिँ मलाई आफ्नो विश्वासिलो मान्छे पठाएर पनि हुन्छ भनेर भन्नुहुन्छ, अनिवार्य रहेनछ प्रधानमन्त्री सदनमा आएर जवाब दिनु। तर त्यो संविधान बनाउने काङ्ग्रेस एमाले नै हुन्। अब त्यसरी जवाफ मागिरहेका छन् र त्यसमा विशेष गरेर श्रम संस्कृति पार्टीले बढी फोकस गरिरहेको छ। अब यो के त भन्दा छोटा मुह बढी बात हो। बिचरा 3 सिट लिएको चाहिँ मतलब श्रम संस्कृति पार्टीले उचाइ लिएर चाहिँ बालेनले राजीनामा दिँदा पनि उनले के गर्नु ल, उनले भन्दा दिँदैनन्, तर राजीनामा दिँदा उनी प्रधानमन्त्री हुन्छ नि त। ताइ उनले कहाँबाट समर्थन पाउनु 182 सिटको बालेन
बालेनलाई मन नपराएको हो कि उसले, अथवा बालेनको ठाउँमा अर्को प्रधानमन्त्री खोज्या हो कि बालेन त्यहाँ उपस्थित हुँदाखेरि उनलाई त्यस्तो लागेको हो? हर्क साम्पाङले सोधेको प्रश्नको उत्तर बालेन शाहले दिन सक्दैनन् कि उनलाई त्यस्तो लागेको हो?
होइन। उनीलाई के त भन्दाखेरि बालेन शाहप्रति उनको चाहिँ इरिटेट भावना मलाई जहाँसम्म लाग्छ। किन भन्दा प्रधानमन्त्री नै आउनुपर्छ, राजीनामा दे, राजीनामा दे, उनको जुन के त भन्दा सदनमा गएर बोल्ने कुरो दिँदैन। के धराने जनताले राजीनामा माग्न मात्रै पठाएको त उनलाई? धरानको विकासको क्रम अर्थात् के त भने सुनसरीका जनताहरूको माग के के थियो त? उनले त त्यो पो चाहिँ मलाई तपाईँको सदनमा पेस गर्नुपर्छ।
हजुर हजुर।
राजीनामा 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 भन्नु त्यो त औचित्यहीन भयो। त्यसैले हर्क साम्पाङ अलिकति छोटी मुह बढी बात।
उनलाई चाहिँ एक खालको चाहना थियो नि, म प्रधानमन्त्री बन्छु भन्ने। बालेन शाहलाई त्यति बेला पनि उनले देखिसकेका थिएनन्। म प्रधानमन्त्री बन्छु भन्ने उनको थियो। त्यो चुनावभन्दा अगाडि चाहिँ हाम्रै पार्टीले बहुमत ल्याउँछ अथवा कम्तीमा पहिलो पार्टी बन्छ, उनको जो बाहिर जनभावना लहर देखिन्थ्यो त्यसको एउटा भ्रम थियो उनलाई भनौँ।
त्यो भरे आएका थिए धरानबाट। हो, त्यही भ्रम हो, त्यही भ्रममा उनीले चाहिँ मतलब अहिले बालेन शाहको टक्कर लिनु खोजेका। तर बालेन शाह कहाँको हाइटमा जानेछन्, कहाँको शहीद गङ्गालाल, कहाँको ठेकीपो चरङ्गलाल भने जस्तो। अब बालेन शाह कहाँ हाइटमा भएको मान्छे, उसँग भिजन छ। अब बिचरा उनी ढुङ्गो बोकेर यसो चाहिँ मतलब धरानमा मेयर जितेका मान्छे, उनीसँग के भिजन छ?
हर्क साम्पाङ बालेन शाह हुन चाहिँ बोल्दैनन्, उनको मौनता छ, तर भित्रभित्रै उनले कसरी काम गर्दो रहेछन् भन्ने कुरो त्यो परिणामले, हामीले हेर्ने त परिणाम हो, परिणाम राम्रै देखिन्छ।
हो, परिणाम हो।
अब 100% मैले खोजे जस्तो तपाईँले खोजे जस्तो त्यो त कहाँ हुन्छ र संसारमा हुँदैन। त्यो त्यसमा त जसले पनि खोट लाउने मान्छेले त खोट लाउँछन् नै। तर हर्क साम्पाङ चाहिँ यस्तो एउटा भ्रममा बाँच्या छन् भनौँ, अथवा उनलाई लाग्छ उनले संसारमा एकजना मान्छेको मात्र कुरा सुन्छु, त्यो भनेको मै हुँ, संसार मैले मात्र बुझेको छु, मैले मात्र जानेको छु।
होइन, उनी
उसले यसरी चाहिने नेपाललाई यसरी प्रस्तुत गरिरहेका छन्, नेपालमा नेपाल बनाउने हर्क साम्पाङ बाहेक अर्को कुनै मान्छे नै छैन। विद्वान पनि मै हुँ, बुद्धिजीवी पनि मै हुँ, जे गर्छु मै गर्छु।
सङ्गीतकार पनि मै हुँ, गायक पनि मै हुँ।
यस्तो भ्रममा किन बाँच्या होला हर्क साम्पाङ?
होइन, हर्क साम्पाङको अहमता हो त्यो। अहमताले मान्छेलाई आफैलाई होच्याउँछ। हर्क साम्पाङको जुन उचाइ थियो, अहिले उचाइ गिरेर अहिले धरानका नागरिकहरूले के भनिरहेछन्, हाम्रो भोट फिर्ता दे, हाम्रो भोट फिर्ता दे भनेर हर्क साम्पाङको अगाडि विरोधका स्वरहरू चाहिँ त्यहाँ गुन्जिरहेको अहिलेको अवस्था छ।
हजुर,
किन भन्दाखेरि जनताले त्यो अपेक्षा गरेका थिएन नि त। जनताले त धरानी जनताहरूले त्यहाँको विकास, त्यहाँको चाहिँ के त भने सिस्टम, मुलुकको सिस्टम, जिम्मेवार जवाबदेहिता, यो विषयमा चाहिँ तपाईँको प्लिड गर्छ र करेक्सन भएर चाहिँ मतलब यो मुलुकलाई सही दिशामा लान्छ भनेर धरान जस्तो शिक्षित ठाउँमा जनताहरूले उनलाई चुनेर पठाएको थियो। अब यी भन्छन् खालि बालेनको मात्रै राजीनामा, बालेनको राजीनामा, बालेनको राजीनामा। धरानमा त धेरै धेरै शिक्षित मान्छे छन् त
संसदभित्र हर्क साम्पाङको जुन भूमिका देखिन्छ, हर्क साम्पाङलाई संसदीय प्रणाली मूल्य मान्यता कि त्यो प्रणाली मूल्य मान्यता नै मान्दिन भन्नु पर्यो कि उनलाई त्यस्तो थाहा नभएको? किनभने खालि प्रधानमन्त्रीको मात्र कुरो गरिरहेका छन्। त्यो संविधानमै केलाएर हेर्दा पनि त प्रधानमन्त्रीले अर्को चाहिँ प्रतिनिधित्व तोक्न पाउने व्यवस्था त छ।
छ
उनले त राष्ट्रको एजेन्डा के हो, धरानवासीको एजेन्डा के हो, त्यो कुरा उनले त्यहाँ प्रस्तुत गर्नु पर्थ्यो। तर बालेन कि बालेन भन्नुको अर्थ त्यसले त खासै उनको उचाइलाई त हाइट त गर्दैन त्यसले।
होइन। उनले आफ्नो कद छोटो बनाउँदैछन्। हर्क साम्पाङले एउटा श्रम शक्ति पार्टीको अध्यक्ष भएको नाताले हामी चाहिँ के सल्लाह दिनुपर्छ भन्दा तपाईँको उचाइलाई आफैले घटाउनु भयो, तपाईँको ओज गिर्यो, तपाईँ यसरी नहिँड्नुहोस्। संसदीय परिपाटीमा तपाईँको एरिया भनेको जुन क्षेत्रबाट निर्वाचित हुनुभएको छ त्यो क्षेत्रका जनतालाई के के आश्वासन दिनुभएको छ, त्यो क्षेत्रमा के के चाहिँ मलाई के त भन्दा आवश्यकता छ, जनतालाई के के भनेर चाहिँ तपाईँलाई विश्वास तपाईँले लिनुभएको छ हो, त्यसमा केन्द्रित हुनुहोस्। बालनको राजीनामामा केन्द्रित नहुनुहोस्। बालनको राजीनामाले तपाईँलाई केही राहत दिँदैन, किन उनले राजीनामा दिँदा पनि तपाईँको 3 सिट छ, तपाईँ प्रधानमन्त्री हुनुहुन्न। तपाईँ हुने भने त्यही तल बसेर कराउने हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को हुन्छ बालनले राजीनामा दिए पनि। त्यसो हुँदाखेरि यो बेकारको चाहिँ मलाई के त भन्दा अनर्थमा दौडिरहनु हर्क साम्पाङजीले राम्रो होइन। हामीले यो सन्देश दियौँ उहाँलाई, निर्णय त उहाँकै विचार हो नि।
हर्क साम्पाङको विषयमा हामी बढी केन्द्रित भइहाल्यौँ। उहाँकै विषयमा एउटा अन्तिम प्रश्न। यो त संसदीय प्रणाली हो, मूल्य मान्यता हो, जनताले भोट दिएर जिताएर पठाउँछन्, संसदले प्रधानमन्त्री चुन्छ, सबभन्दा ठुलो दल, त्यसपछि दोस्रो तेस्रो त्यसको आधारमा चुनिन्छ। अब हर्क साम्पाङले त अहिलेको उनको सिट सङ्ख्या भनेको भने जम्मा 3 सिट, त्यसको खास अर्थ देखिँदैन। यो परिस्थितिमा चाहिँ जस्तै हामीले चुनावमा हाम्रो कहाँ कहाँ कमी कमजोरी भयो, मुद्दाको हिसाबले के के मुद्दाहरू हामीले उठान गर्नु पर्थ्यो, नेपाली जनताको खास समस्या के रहेछ, अब आउने निर्वाचनमा 5 वर्ष पछाडि चाहिँ हामी कसरी सबल रूपमा प्रस्तुत हुने, यदि संसदीय प्रणाली यो व्यवस्था मान्ने हो भने त्यो गर्नु पर्थ्यो। त्यो राजनीतिक चेतना चाहिँ उनलाई नभएको हो,
त्यो बिल्कुल जो के देखियो भन्दा उहाँमा त्यो अहमताले घरजम गर्यो होइन। उहाँले के भन्दा अहिले मैले यति गरेर 3 सिट ल्याएँ, अब चाहिँ के त भन्दा मैले संसदीय परिपाटीमा चाहिँ रमेर अब आउने इलेक्सनमा चाहिँ मतलब मैले मेजोरिटी ल्याउने हिसाब किताबमा एक्सर्साइज गर्नुपर्ने हो पर्छ भनेर चाहिँ उनले त्यो सोच्नुपर्ने।
तयारी त त्यो गर्नु पर्थ्यो नि त। हजुर हजुर।
काँचै खाउँ जली मरौँ, 3 सिटै उनका लागि धेरै भयो। अब भोलि गएर हर्क साम्पाङ आफै हार्ने अवस्था छ। अब यस्तै परिपाटी गऱ्यो भने त त्यो जनताले भोटै दिने। किन भन्दाखेरि अब जान्छन् सदनमा गएर जिताएर किन पठाउनु, सदनमा जान्छन् राजीनामा मात्रै माग्छन्, उनलाई कुनलाई मन पर्दैन त्यसैको राजीनामा मात्रै माग्छन्, त्यस्तालाई पठाएर के भनेर जनताले फेरि डिनाइ गर्छन् अवश्य पनि। किन यतातिर लाग्नु हुँदैन। संसदीय व्यवस्थाको मूल्य र मान्यतालाई अङ्कमाल गरेर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले अब जनताका आवाजलाई चाहिँ केन्द्रीकृत भएर चाहिँ मुलुकमा संसदमा प्रस्तुत हुनु चाहिँ राम्रो हो भन्ने हाम्रो सल्लाह हो। उहाँलाई त्यही सल्लाह दिउँ।
अब यो सरकारको लक्ष्य चाहिँ के हो भन्ने सन्दर्भमा जो कार्यदल बनेको छ संविधान संशोधनको निमित्त केही एजेन्डाहरू अगाडि आइरहेका छन्, जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, खास गरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सङ्घीयता प्रदेश, यसमा केही संशोधन हुन सक्छ भन्ने कुराहरू चाहिँ बाहिर सञ्चार माध्यममा फाटाफुटा आइरहेका छन्, त्यस्ता सूचनाहरू बाहिर आइरहेका छन्। बालेन शाहको लक्ष्य उद्देश्य के देखिन्छ यो सन्दर्भमा?
अब बालेन शाहको हिँडाइलाई अहिले हेर्दा सरस्वती के देखिन्छ भन्दा पहिलो कुरो शिक्षा नीतिलाई यिनीहरूले चेन्ज गर्ने हिसाब किताबमा गए हो। मूल देशलाई बनाउनुपर्छ भने शिक्षा नीतिलाई हेर्नुपर्छ। करिकुलम कहाँ लाने भन्दा करिकुलम अहिले चाहिँ निदरल्यान्डको करिकुलम तपाईँको के त स्थापित गर्ने मात्र के, त्यसको अर्थ के त भन्दा प्र्याक्टिकल पनि थ्योरी पनि दुइटै साथसाथै निदरल्यान्डको शिक्षा नीति त्यो छ। त्यो शिक्षा नीतिलाई चाहिँ करिकुलममा हाल्नुपर्छ भन्ने एउटा मन्त्र, एउटा चाहिँ मलाई के त भने अध्याय सुरुवात भएको छ। त्यस्तै तपाईँको के त नैतिक शिक्षालाई अनिवार्य गर्ने शिक्षा नीतिमा त्यो अवधारणा भयो। त्यस पछाडि संस्कृत शिक्षा जो हाम्रो प्राचीन शिक्षा छ त्यसलाई पनि चाहिँ कोर्समा हाल्ने अवधारणा अहिले क्लियर गरेका छन्। र अब के त भने शिक्षामा परिवर्तन हुनु नै मुलुक परिवर्तन हुनु हो। शिक्षाका कारणले गर्दाखेरि हाम्रा छोराछोरी 10+2 पढेपछि विदेश जाने हिजो जुन परिपाटी थियो, यो करिकुलमलाई चाहिँ हालेपछि के त भन्दा शिक्षा नीतिले के गर्छ भन्दा नेपालमा बस्ने वातावरण बनाउँछ। यो वातावरणमा चाहिँ मलाई अहिलेको बालन सरकार लागेको छ, सुन्नुभयो नि। अब त्यस्तै तपाईँको उद्योगहरू स्थापना गर्नेमा लागेको छ र त्यहाँ चाहिँ मतलब के त भन्दाखेरि जति पनि कल कारखानाहरू कमिसन खाएर दिने जुन परिपाटी थियो हिजो काङ्ग्रेस एमाले माओवादीको हो, त्यसलाई उनले चाहिँ च्याचुत बनाएका छन्। अब पहिलो कुरो त न्यायपालिका जुन न्याय दिने अर्थात् न्यायको चाहिँ मतलब के त भन्दा तराजु बोकेको निकाय नै दलीय भागबन्डामा रोमलिएको थियो, हो त्यसलाई चाहिँ मतलब के त भन्दा चिरफार गरेका छन्। र तपाईँको शिक्षामा सबभन्दा उपकुलपति, टियुको कुलपति जति पनि छन् चाहिँ मतलब तपाईँको पूर्वाञ्चल विश्वविद्यालयको कुलपति, यी सारा जति पनि कुलपतिहरू छन् यिनीहरूलाई चेन्ज गर्ने हिसाब किताबको रणनीति दिएर अब चाहिँ मतलब के त भने मुलुकमा शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ। शिक्षामा आमूल परिवर्तन गरेपछि मात्रै मुलुकका युवा युवतीहरू चाहिँ मतलब के त परिवर्तन हुन्छन् र मुलुकले राहत पाउँछ। पहिले मुलुक चिन्ने हिसाब किताबको प्रतिपादन गर्नु पर्यो, नेपाली बन्न सक्ने चाहिँ वातावरण तयार गर्नु पर्यो, तब मात्रै नेपाली नेपाल मेरो हो भनेर नेपालीहरू बस्न रुचाउँछन् भन्ने चाहिँ अवधारणा अहिलेको वर्तमान चाहिँ मलाई के त बालन सरकारको अनुभूति रहेको देखिन्छ यसो हेर्दा हुँदी। र त्यहाँ विज्ञ यस्ता विज्ञ छ, स्वर्णिम वाग्ले जस्तो चाहिँ विज्ञ मान्छे अर्थमन्त्री भएका छन्, उनीहरूले चाहिँ मलाई के त भने अर्थतन्त्रलाई अब काङ्ग्रेस एमाले माओवादीले त हामीले त सकेका थिए नि त, किन सकेका थिए भन्दा अब ग्रे लिस्टबाट चाहिँ तपाईँको ब्ल्याक लिस्टमा गइसकेको अवस्था थियो नेपाल। ब्ल्याक लिस्टमा गएको भए हाम्रो पैसा चल्दैन थियो, हामीहरूको विदेशको वैदेशिक कुटनीति हुँदैन थियो, हामी माटो हुन्थ्यो हाम्रो पैसा। यस्तो हालतमा यिनीहरूले पुर्याइसकेका थियो। किन यिनीहरू भागभन्डाको राजनीति गर्ने, यिनीहरू चाहिँ न्यायाधीश पनि चाहिँ भागभन्डामा गर्ने। अब यो सबै चिरफार भएपछि अब के त भन्दा ग्रेबाट हट्ने हिसाब किताबको अनुरोध पनि गरिसकेको अवस्था छ स्वर्णिम वाग्लेले अर्थमन्त्रीले। हामी चाहिँ यो सुशासनमा यसरी जाँदैछौँ र कारबाही यसरी गरिँदैछ, यो सबै कुराहरू त हेरिराखेका हुन्छ नि। त्यो मापदण्ड चाहिँ मलाई तपाईँको त्यसरी अगाडि बढ्ने हिसाब किताब छ। र अब मात्र के त भन्दा अब अहिले हेर्दा आउँदै जुन मानव अधिकारको रिपोर्ट आएको छ, 15 जना रासोपाका मान्छेहरूलाई चाहिँ तपाईँको के त भन्दा डामेको अवस्था छ, कारबाही गर भनेर सरकारलाई निर्देशन गरेको अवस्था छ। मानव अधिकार यो चाहिँ मलाई के त यो गणतन्त्रमा एउटा पक्ष हो, त्यो पक्ष एउटा पाटो हो, त्यो पाटोको चाहिँ मलाई कुरालाई स्वीकार्नुपर्छ भन्ने हिसाब किताबमा बालेन सरकार जाने हुन् या त्यसलाई चाहिँ मलाई स्पष्टीकरण लिएर तपाईँको छोड्नु हुन्, त्यो उनीहरूकै अहिले उनीहरूलाई पनि छोडिदिउँ। तर रियालिटी के त भन्दा यो सरकारलाई पनि दरिलो भएर जुन 182 सिट आएको छ त्यसलाई चाहिँ मजबुती ढङ्गले अगाडि जाने परिपाटी चाहिँ मतलब कता कता चाहिँ मलाई हिजोका झोले झ्याम्टेहरू त्यहाँ चाहिँ विविध ठाउँमा चाहिँ प्रवेश गरेको हुँदा तिनीहरूले रोकावट गरेको, रोडा अड्काएको कता कति भान हुन्छ। तर त्यसलाई चिरफार गर्दै अहिलेको दुई तिहाईको सरकार जान्छ अगाडि र मुलुकलाई राहत दिन्छ, हामी यसमा विश्वास गरौँ।
संविधान संशोधन चाहिँ केमा हुन सक्छ? यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा छ अनि राष्ट्रपतिमा पनि कहीँ न कहीँ त्यो शङ्का जस्तो मानिसले कसरी हेरिरहेका छन् भने बालेन शाहले जसरी राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि उपस्थित भएर बिचैमा चाहिँ छोडेर हिँडे, त्यसको अर्थ राष्ट्रपतिको ठाउँमा हेड अफ the स्टेटमा पनि केही चेन्ज गर्न खोजे जस्तो देखिन्छ।
होइन, त्यो चाहिँ प्रश्न उनको के देखियो भन्दा मोटामोटी उनले नीति लिएको हाम्रो इतिहासलाई बङ्ग्याउनु हुँदैन, पहिचानलाई हटाउनु हुँदैन। अब उनीले के त भन्दाखेरि तपाईँको काठमाडौँको चाहिँ जति काठमाडौँ महानगरको चाहिँ मेयर हुँदाखेरि जसरी यहाँ चाहिँ उत्खनन गराए संस्कृतिको, त्यस्तै चाहिँ मलाई के त भने चुनावी दौरानमा गएर विश्वको जेठो सम्पदा भनेको कोशी कोशी हो भन्ने हिसाब किताबको व्याख्या गर्दै गर्दै गएर तपाईँको पश्चिममा गएर चाहिँ मलाई के त भन्दा हामीहरू सभ्यतामा बाँच्नुपर्छ, यो सभ्यता हाम्रो मूल धर्म भन्ने जुन उनको चाहिँ वचन छ, उनको जुन चाहिँ मलाई सोच छ, त्यो सोचलाई मध्यनजर गर्दा के देखिन्छ भन्दा उनी पहिचानवादी मान्छे हुन्। उनीले चाहिँ मलाई राष्ट्रपतिको ठाउँमा तपाईँको जेन्जी नै लगाएर त्यहाँनिर चाहिँ मलाई के त भने पहिचानवादी एउटा संस्थालाई नै दिन्छन् जिम्मा भन्नु मलाई चाहिँ लाग्छ। किन भन्दा महेन्द्र राजमार्ग उनीहरूले काटिसकेका थिए, लोकमार्ग भनेर भनेका थिए।
महेन्द्र राजमार्ग उनले महेन्द्रले खनेको बाटो महेन्द्र नै बनाउनुपर्छ भनेर उनले घोषणा गरिसके। अब तपाईँको के त भन्दाखेरि पशुपति विकास कोषमा जुन खालको धाँधली थियो त्यसलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ पशुपति विकास कोषलाई आफ्नो मातहतमा ल्याए, त्यो चाहिँ भ्रष्टाचारलाई चाहिँ तपाईँको दण्ड मारे। भनेपछि हरेक कुरामा यसो हेर्दा के देखिन्छ भन्दा पहिचानवादी उनको लक्ष्य छ। पहिचानवादी व्यक्तिले तपाईँको के त भन्दा आफ्नो संस्था अवश्य पनि तपाईँको मार्दैन। र नेपालको पहिलो कुरो के हो त भन्दा नेपाल बन्नुमा तिनवटा संस्था हो, नेपाली सेना, राज संस्था, शाहवंशीय राज संस्था र तपाईँको के त भन्दा हिन्दू वैदिक सनातन हिन्दू धर्म हो। यी तिनवटा कुराबाट बनेको नेपाल भएको हुँदा उनले पहिचान तोड्छन् मलाई लाग्दैन। दुईवटा पहिचान त उनले क्लियर गरिसके, अब एउटामा पुगेको छ, त्यो पनि तपाईँको पहिचान तोडेर अगाडि बढ्छन् भन्ने मलाई लाग्दैन। राष्ट्रपति यो हचतालको राष्ट्रपति, अब राष्ट्रपति राखेर अर्थ के त भन्नु न, विद्यादेवी भण्डारी राष्ट्रपति होइनन्, अहिले एमालेको चाहिँ मलाई के त भने अध्यक्ष हुन ताम तयार छ। भनेपछि राष्ट्रपतिको अर्थ के भयो त? यसले त केही निकास दिएन नि। दलको घनचक्करमा मात्रै पस्नु, दलको एउटा नेतालाई राष्ट्रपति बनाएर चाहिँ मलाई त्यो राष्ट्रको भयो त, त्यही समूहको नै भयो। त्यसैले गर्दा यो पहिचानलाई चाहिँ चिरफार गर्छन् भन्ने कुरामा हामी चाहिँ विश्वस्त हौँ, किन भन्दा उनीहरूले पहिचानको लडाइँ लडेका छन्।
एउटा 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 यो पाटो भयो। अर्को यो प्रत्यक्ष निर्वाचित छ नि, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषय, त्यसमा पनि बालेनको रुचि देखिन्छ।
हजुर,
जस्तै संसदीय व्यवस्थाबाट प्रधानमन्त्री भन्दाखेरि कुनै समय पनि सरकार ढल्ने भयो, प्रधानमन्त्री त्यहाँ जाने भयो। प्रत्यक्ष निर्वाचित भएर आइसकेपछि अधिकार उसमा मात्र निहित रहने भयो। त्यो कुरालाई पनि उनले अगाडि बढाउन खोजिराखेका छन्।
उनले त्यसलाई पनि उनीहरूले चाहिँ मलाई के त भने शिरोधार्य गरेको देखिन्छ। किन भन्दा प्रत्यक्ष कार्यकारी प्रमुख हुँदाखेरि तपाईँको के त भन्दाखेरि राज्य संयन्त्र चलाउनलाई सजिलो हुन्छ। अहिले हिजो अस्ति हेर्नुहोस् न, तपाईँको संसदमा गएर विधेयक संसदमा प्रस्तुत गरिरहेको थियो भने कहिल्यै नहुने, अब भट्टाभट्टी विधेयक चाहिँ मलाई के त भन्दा अध्यादेशबाट चाहिँ ल्याए, संसदबाट ताली पड्काइदिए, अनि काम गर्न सजिलो भयो, उनीहरू फटाफटी निस्के। त्यसले संसदीय व्यवस्थाले के भन्दा तीभित्र रुमलिनु, ती चाहिँ मलाई गएर मस्ती गर्नु, ती हुडल्नु मात्रै हुने हुँदा त्यसबाट मुलुकले निकास नपाउने ठहर बालेन शाहको छ भन्ने कुरा उनको एक्टिभिटीले देखाउँछ।
राष्ट्रिय स्वतन्त्र पार्टी फुट्न सक्ने सम्भावना कति छ, के देख्नुहुन्छ?
होइन, फुट्न त अब राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिएका गतिला गतिला हरि ढकाल लगायत यसै सबै मान्छेहरू त अहिले चाहिँ सबै मानव अधिकारको डन्डामा परिसके, अब फुटेर कहाँ जाने, फुट्ने त अवस्थै रहेन,
भनेको अब उनीहरू त्यहाँबाट चाहिँ खुट्टा झिकेर जान सक्ने अवस्था रहेन।
उपाय नै छैन नि। अब उनीहरूको त मानव अधिकार आयोगले कारवाही गर भनेर चाहिँ सरकारले निर्देशन गरेको अवस्था छ 15 जनालाई। ती 15 जना भनेका रासपाका नि दिग्गज दिग्गज मान्छे हुन्। इभन तपाईँको के त भन्दाखेरि हरि ढकालदेखि लिएर तपाईँको मनिष झा जस्तो मान्छे, तोसीमा, यिनीहरू सबैजना यिनीहरूको नाम छ।
तोसीमा कार्कीदेखि
त्यसो हुँदाखेरि मलाई लाग्छ त्यति सजिलो छैन।
अब उनीहरूले त्यो फुटेर जान सक्ने आँट हिम्मत गर्दैनन्।
आँट हिम्मत पनि गर्दैन, त्यो सुविधा पनि उनीहरूलाई छैन कि नागरिकले उनीलाई त्यो सुविधा दिएको होइन। राजसभा भनेको एउटा यो देश बनाउनलाई है भनेर चाहिँ उनलाई चाहिँ जिम्मा दिएको हो। त्यसो हुँदाखेरि अब उनीहरू फुट्ने सुविधा छैन।
नेपाल र इन्डियाको जो सम्बन्धको कुरा छ, नेपालमा यो काङ्ग्रेस एमालेको सरकार हुँदाखेरिसम्ममा एउटा परम्परा के थियो भने प्रधानमन्त्री बनिसकेपछि चाहिँ तत्कालै इन्डिया भ्रमणमा जानुपर्छ। यदि इन्डिया भ्रमण सुरुवातमा हुन सकेन भने सरकार टिक्दैन, सरकार ढल्छ भन्ने जे बाहिर देखिन्थ्यो र इन्डिया भ्रमण जानको लागि उनीहरू तल्लीन पनि हुन्थे। बालेन शाहले यसपटक इन्डिया भ्रमण जाने अथवा कुनै राष्ट्रको चाहिँ भ्रमण जाने उनले खास त्यस्तो रुचि देखाएनन्। यसले गर्दाखेरि इन्डिया अलिकति चिडिएको छ पनि भन्छन् मानिसहरूले।
होइन,
अहिले अब यो जेठ 18 गते रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने इन्डिया भ्रमणमा जाँदैछन्। उनको यो इन्डिया भ्रमणको सङ्केतलाई कसरी हेर्न सकिन्छ? रासोपाको भित्री रणनीति कस्तो देखिन्छ यसले?
यो चाहिँ के देखिन्छ भन्दाखेरि तपाईँको नेपाललाई जहिले पनि भाइको रूपमा मान्ने इन्डियाको प्रचलन सुगौली सन्धिदेखि यता 1950 को ट्रिटीदेखि यता परिवर्तन जति हुन्छ नेपालमा इन्डियाको हात भएर परिवर्तन हुने, तर यो पटकको परिवर्तन इन्डियालाई थाहा नदिकन भएको अवस्था हो र यति ठुलो परिवर्तन तपाईँको नेपालमा हुन्छ उसले कल्पना गरेको पनि थिएन। त्यस्तो अवस्थामा के त भन्दा समान राज्य सानो ठुलो हुनसक्छ, तर समान एउटा चाहिँ मलाई हैसियत राज्यको राख्नुपर्छ भन्ने मूल्य मान्यता तपाईँको अहिले चाहिँ नि बालेनले राखेको अवस्था छ, अहिलेको प्रधानमन्त्री बालेन शाहले राखेको अवस्था छ। तर इन्डियनहरूले चाहिँ के त भन्दा हिजो जसरी उनीहरूले दोहेर खाएका थिए, आफूलाई के त भन्दा दबाएर राखेका थिए, त्यो दबाएर राखेको चाहिँ देशको प्रमुखलाई दबाइरहनुपर्छ भन्ने उनीहरूको मानसिकता भएको हुँदा इन्डियाले त्यो खोजेको भन्ने कुरा चाहिँ कसरी पाइन्छ भने अमरेश कुमार सिंहलाई चाहिँ मलाई विरोध गर्न अहिले लगाएको अवस्था हो रासोपाभित्रबाट। उनी रासोपाकै एउटा क्याटस हुन्,
इन्डियाले विरोध गर्न लाग्यो,
त्यो फरकै छैन नि त्यसमा, उनी अब विरोध गरिरहेका छन्। अब तर उनको भनाइमा हिँड्ने रासोपाका सदस्य देख्दिनँ म। र उनी अब यही ताल हो भनेदेखि अब अर्को इलेक्सनमा सोच्नुपर्ने अवस्था आउँछ। किन भन्दाखेरि यसरी अब इन्डियाको चाहिँ मलाई के त भने नीति यो हो भन्ने कुरा उनीले उनको एक्टिभिटीले देखाउँछ। किनभने उनी जेएनयुबाट सिधै गिरिजा बाबुले चाहिँ गोजीमा हालेर सोनिया गान्धीले चाहिँ मलाई इसारा गरेका भरमा लिएर आएका मान्छे हुन्। उनीले जे चाहिँ मलाई तपाईँको तर्क राख्छन् त्यो इन्डियाको तर्क हुन्छ। र अहिले विरोध गर्दैछन् रासोपाको, इन्डिया रिसाएको छ भन्ने कुरा त देखिन्छ। तर रिसाएर चुरमुरिएर बटारिएर पाकिस्तानसँग रिसाएको छैन र इन्डिया, तपाईँको के त भने चिनसँग रिसा छैन र इन्डिया, चुरमुरिएर के अर्थ रहँदैन। त्यो के त भन्दा राष्ट्र सानो ठुलो हुनसक्छ, तर हैसियत चाहिँ मलाई के त भने कायम राख्नुपर्छ भन्ने मान्यता बालेन शाहले गरेका छन्। धेरै उच्च उहाँको चाहिँ तर्क हो र उहाँलाई सेल्युट गर्नुपर्छ। किन भन्दाखेरि नेपालको प्रधानमन्त्रीलाई एउटा सचिव आएर हप्काउँथ्यो, यहाँ लैनचौर जान्थे जहिले पनि यहाँका प्रधानमन्त्रीहरू। अब उनीले त्यो जान बन्द गरेका छन्। इभन तपाईँको राजदूतलाई पनि सामूहिक रूपमा चाहिँ भेटघाट गर्ने यसरी चाहिँ उनले एक्टिभिटी देखाएका छन्। र नेपाल हो है भन्ने नेपालीको एउटा पहिचान उनले चाहिँ छाप दिएका छन्। त्यसैले बालेन शाहको एक्टिभिटीलाई त तपाईँको उच्च मूल्याङ्कन गर्नुपर्छ।
सभापतिलाई इन्डिया भ्रमण पठाएर चाहिँ उसले केही म्यासेज सन्देश पनि दिन खोज्या हो, त्यसको अर्थ।
त्यो अर्थ त्यही हो। उनी चाहिँ मलाई के त भन्दा अहिले इन्डिया गएर चाहिँ अब माग्न जाँदा अब उनी के भन्छन् भने अब इन्डियासँग माग्नु पर्दा त्यो मलाई जा हो, एम्बुलेन्स के माग्ने, एम्बुलेन्स मागेर आउँछन् यहाँका मन्त्री भनेर उनको स्ट्याटसमा म देख्थेँ क्या।
हजुर,
एउटा राष्ट्रको प्रमुख गएर चाहिँ तपाईँको एउटा राष्ट्रको प्रमुखसँग माग्दा एम्बुलेन्स माग्ने त्यो हैसियत के हो? हैसियत हो त्यो, त्यो त अर्थ बेकार हो। त्यसैले गर्दा आउँदै मेरो आवश्यकता परेको खण्डमा म जाने हो, तर समान दृष्टिकोणले जाने हो, मित्रवत व्यवहार गर्ने हो, छिमेकी हो, हामीलाई चाहिने हो, हाम्रो चाहिँ मतलब रोटीबेटीको सम्बन्ध हो। तर जथाभावी जाने आउने कुरा यो अनर्थ हो। यसले किन कुनै तुक छैन यसमा, यसले चाहिँ मलाई निकास दिँदैन। पहिलो कुरा आफ्नो स्ट्यान्ड लिनु पर्यो, मुलुकलाई बचाउनु पर्यो, नेपाललाई चाहिँ अगाडि बढाउनु पर्यो, नेपालीको हैसियत उठाउनु पर्यो। हामी त्यसैमा केन्द्रित हुन्छौँ। अहिले मैले केही काम नगरी नेपालीहरूलाई आश्वासन मात्रै बाँडेर नेपालीहरूको जीवनस्तर नौकासेसम्म म विदेश भ्रमण गरेको औचित्य छैन भनेर बालेन शाहको स्ट्याटसमै हामी हेर्न पाउँछ।
इन्डियाले चाहिँ रवि लामिछानेको इन्डिया भ्रमणलाई कसरी हेरेको छ र सम्भवतः जेठ 18 गते उसले इन्डियाले कस्तो खालको स्वागत गर्छ, त्यसपछि इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट हुन्छ कि हुँदैन, त्यसले पनि इन्डियाले कुन दृष्टिले हेरेको छ भन्ने प्रश्न पार्ला। तपाईँले हेर्दाखेरि चाहिँ बालेन शाहले इन्डियासँग मित्रवत एउटा चाहिँ व्यवहार गरेन अथवा पहिला हामी जसरी नेपाललाई हेर्थ्यौँ हेप्थ्यौँ अहिले त्यो गर्न नसकिने रहेछ भनेर इन्डिया पनि अलिकति झस्केको अवस्था छ कि कस्तो छ?
होइन, अहिले के त भन्दाखेरि मोदी झस्केको अवस्था छ। मोदीलाई यति ट्यापमा छ, वास्तवमा उनीहरूको यसो हेर्दा आउँदै सरस्वती हेर्दा आउँदै देखिँदैन। तर कालापानी लिपुलेक भनेको ब्रिटिस इन्डियाको हुँदाखेरि तपाईँको ब्रिटिसबाट अहिले चाहिँ नक्सा जुन आयो प्रमाणको लागि, म ब्रिटिस नेपालको पक्षमा जसरी उभियो त्यसबाटै ऊ के हो भन्दा कायल भयो इन्डिया। यो त के त थिचोमिचो गरेरै खाएको भन्ने कुरामा ऊ एकदम चाहिँ मलाई तपाईँको उसलाई कन्फर्म छ। तर बाहिर देखाउने कुरामा के भन्छ भन्दा हाम्रो हो यो, हामी कालापानी यो चाहिँ मलाई के अरे लिम्पियाधुराबाट होइन, कालापानीबाट आउने खोलो चाहिँ सिमाना हो भनेर भन्छ। तर प्रष्टसँगले गुन्जी नाभी भन्ने जुन ल्यान्ड छ, इस्ट इन्डिया कम्पनीले चाहिँ मलाई रेखाङ्कन गर्दाखेरि त्यो नक्सामा लेखेरै दिएको रहेछ। त्यो कुरो प्रष्ट चाहिँ अहिले प्रमाणको रूपमा पठाएको अवस्था छ नेपाल सरकारलाई। र जुन किसिमको लिम्पियाधुरा नै सिमाना हो भन्ने कुरा प्रष्ट हुन्छ। तर अब म के भन्छु भन्दा बालेन शाह जुन किसिमले अडिएका छन् यो विषयमा, यो राष्ट्रभक्त अडान हो।
देशभक्त अडान हो, नेपाली आमाप्रतिको प्रेमको अडान हो र यो चाहिँ मलाई के त नेपाली जनताको भावनालाई स्पन्दन गर्ने अडान हो र उहाँलाई चाहिँ नि नेपाली हरेक नेपालीले सेल्युट गर्नुपर्छ। किनभने आफ्नो भूमि हिजोसम्म यो चाहिँ महाकाली बेचेर खानेहरूले अहिले बालेन शाहबाट शिक्षा ल्याउन्। किन भन्दा महाकाली सन्धि गरेर पैसा खानेहरूले चाहिँ शिक्षा लिनुपर्ने अवस्था छ। उनीहरूले के त भन्दा कुन खोलाको उद्गम स्थलै पत्ता नलाइकन चाहिँ सन्धि गर्ने यस्ता पत्रुहरूले बालेन शाहबाट शिक्षा ल्याउन्। त्यसमा चाहिँ धेरै ज्ञान हुन्छ, राष्ट्रभक्त हुन्छ। तर अहिले जुन चाहिँ मलाई के त भन्दाखेरि अन्य दलहरूको अगाडि त उनी त कति हाइटमा पुगे बालेन शाह आज चाहिँ संसारभरि उनको चर्चा छ। त्यसैले गर्दा हामीलाई गर्व छ बालेन शाहले अहिले सरकार चलाएकोमा। तर के भने विश्व परिस्थितिले बालेन शाहलाई टिक्न दिन्छ दिँदैन त्यो कुरो भन्न सकिँदैन। किन विश्व अहिले चाहिँ नेपालको कन्टेक्स्टमा हेर्दा आउँदै के त भने यता उदयमान चीन जो के त भने विश्व शक्तिको ताज बोकेर बसेको चीनको तपाईँको दृष्टिकोण र चाहिँ क्वार्ट्सले चाहिँ घेरेको नेपाल, यो अवस्थामा चाहिँ कतै बालेन शाहलाई चाहिँ उसिट्याएर यो मुलुकलाई तितरबितर गराउने हिसाब किताबमा त जाँदैन कि भन्ने आशंका चाहिँ राख्नु हामीले स्वाभाविक पर्छ, त्यसमा त्रास राख्नै पर्छ। किन भन्दा अहिलेको परिस्थिति त्यो छ, विश्व परिस्थिति नेपालमा आएर ठोकिएको छ, नेपाल र बङ्गलादेशमा, दक्षिण एसियामा। अब अन्त सकियो, मध्यपूर्व एसिया सकियो, अबको लडाइँ अब नेपालमा छ। त्यसो हुँदाखेरि यसमा सचेत भयो भनेदेखि नेपालको स्थिति अगाडि बढ्छ भन्ने कुरामा हामीले विश्वास लिँदा हुन्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद। मलाई पनि आफ्नो विचार राख्ने अवसर दिनुभयो। हिमाल अनलाइन टिम परिवारलाई मेरो तर्फबाट धन्यवाद। श्रोतागणमा मेरो नमन, नमस्कार।